विवाद र विकृतिको थलो बनेको छ मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठान, जहाँ भएका कामहरू न कानुनको दायराभित्र छन् न त स्वास्थ्य नीतिको सम्मान नै गरिएको छ। आफ्नोलाई राख्न जेसुकै र जुनसुकै हत्कण्डा अपनाउँदा स्वास्थ्य विज्ञान प्रतिष्ठान बदनाम मात्र भएको छैन, आफ्नो उद्देश्य अनुरूप काम गर्न नसक्ने अवस्थामा पुगेको छ। त्यसमाथि प्रतिष्ठान भ्रष्टाचारमा चुर्लुम्म हुने गरी डुब्दा धेरैका लागि कमाउने प्रतिष्ठा पनि बन्न पुगेको छ। मधेश प्रदेश सरकारले कुनै नियमन नगर्दा र बेथिति बीच छोडिदिँदा प्रतिष्ठान कसको स्वार्थमा चल्दैछ भन्ने प्रश्न पनि उठ्न थालेको छ। समग्र मधेश प्रदेशको स्वास्थ्य अवस्थामा सुधार ल्याउने उद्देश्यले स्थापना गरिएको मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठान आफै अस्वस्थ भएपछि यसबाट अब कसको अपेक्षा के गर्ने र भन्ने समेतका प्रश्न पनि उठेका छन्। मधेश प्रदेशभित्र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने उद्देश्यले स्थापना गरिएको मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुरमा भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। विक्रम सम्वत 2077 फागुन 6 गते मधेश प्रदेश सरकारले मधेसको स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने उद्देश्यले प्रतिष्ठानको स्थापना गरेको हो। तर आफ्नो स्थापनाको केही समयपछि नै विवादमा पर्दै आएको प्रतिष्ठान फेरि पछिल्लो विवादका कारण चर्चामा छ। पछिल्लो समय प्रतिष्ठान अनियमितताको अखडा बन्दै जान थालेपछि विवादित बनेको छ। प्रतिष्ठानमा योग्यता नपुगेको चिकित्सकको भर्ना। सुरुमा मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन व्यवस्था नभएको पदमा पदाधिकारीको नियुक्त गरेपछि विवादमा आएको प्रतिष्ठान अहिले योग्यता नै नपुगेको कर्मचारी भर्ना गरेपछि विवादमा तानिँदै आएको छ। यस्तै मागभन्दा बढी कर्मचारीको भर्ना गरेपछि अर्को विवाद पनि सतहमा आएको छ। प्रतिष्ठानले जनरल सर्जरी विभागमा विज्ञापन नम्बर 3807980 को 3वटा सिटका लागि विज्ञापन आह्वान गरे पनि 20 भदौको नतिजा प्रकाशन गर्दा 4 जनालाई उत्तीर्ण गरेको छ। नतिजा प्रकाशन गर्दा प्रोफेसर डाक्टर सुधीर कुमार सिंह र डाक्टर राकेश कुमार पण्डित तथा assistant professor doctor Vinay Kumar Shah र डाक्टर ध्रुव नारायण शाहको नाम निकालिएको थियो। अनियमितताको कुरा बाहिरिएपछि 5 दिनपछि 25 भदौ शनिबार बिदाको दिन डाक्टर ध्रुव नारायण शाहको नाम वैकल्पिकमा राखिएको थियो। यति मात्र नभई प्रोफेसर इन मेडिसिनमा योग्यता पुगेका उम्मेद्वारलाई बेवास्ता गर्दै योग्यता नै नपुगेको उम्मेद्वारको नाम छनौट गरिएको छ। प्रोफेसर इन मेडिसिनमा भर्ना हुन न्यूनतम योग्यता एमडीएमएस हुनुपर्ने कानुनी व्यवस्था छ। तर योग्यता पुगेका डाक्टर अजय मिश्रलाई बेवास्ता गरी योग्यता नै नपुगेका उम्मेद्वार र काउन्सिलमा पनि एमडीएमएस दर्ता नभएका डाक्टर आरपी दासलाई छनौट गरिएको छ। मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र चलखेलकै आधारमा चिकित्सक तथा कर्मचारी भर्ना हुँदा अस्पतालमा अवस्था दिनानुदिन खस्किँदै गएको स्थानीयको गुनासो छ।
अब मूल कुरो के छ भने यो देशमा कानुन छ, नियम छ, सबै कुरा छ। यो मधेश प्रदेशमा कानुन छ, नियम छ, सबै कुरा छ। तर के छ भने तपाईँको अहिले जुन प्रकारले चाहिँ व्यथितिहरू स्वास्थ्यमा देखाइरहेछ त्यो एकदम दुर्भाग्य हो। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुनेको छु कि विज्ञापन निस्केको छ के को, विज्ञापनमा भरेको छ केमा, र त्यसमा चाहिँ नाम निस्केको छ के अर्कैमा। अब यो त ठुलो दुर्भाग्य हो नि। फेरि आफ्नै आफ्नै मान्छेलाई राख्न खोजिएको पनि छ। यस्तो त चाहिँ भयो भने स्वास्थ्यसँग खेलबाड गरेको छ। यसमा त एकदम चाहिँ यस्ता गर्ने व्यक्तिहरूलाई एकदम कारबाही गर्नुपर्छ।
प्रतिष्ठानका प्रशासनिक कर्मचारीले फारम बुझ्ने बेलामा समेत न्यूनतम प्रक्रिया पूरा नगरेको आरोप लागेको छ। यस्तै फारम एउटामा भर्दा नतिजा भने अर्कैतर्फ प्रकाशन भएको समेत भेटिएको छ। मेडिसिन विभागमा एसोसिएट प्रोफेसर फारम भरेका डाक्टर कृष्ण कुमार शाहको नाम असिस्टेन्ट प्रोफेसरमा निस्केको छ। विज्ञापन एउटा पदमा आह्वान हुँदा नाम अर्कैमा सिफारिस भएको प्रति मेडिसिन विभागका डाक्टर रवि रञ्जन प्रधानले पनि आपत्ति जनाएका छन्।
जस्तै मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठानले यसपालि करार सेवामा चाहिँ विभिन्न पदको लागि शैक्षिक कार्यक्रम सुरु गर्ने भनेर विभिन्न पदको लागि विज्ञापन जारी गरेको थियो र विभिन्न पदमा चाहिँ सीमित मितिमा चाहिँ उम्मेदवारहरूले चाहिँ दर्ता गराउनु पर्ने थियो र त्यसको शुल्क चाहिँ डिफ्रेन्ट शुल्क तोकेर र ब्याङ्क भौचर तोकेर चाहिँ राखेको थियो। तर केही त्रुटि, अब त्यो के कारण त्रुटि भयो त्यो ठ्याक्कै अब अनुमान गर्न सकिँदैन, तर केही त्रुटि मैले जुन नतिजा प्रकाशन भएको छ त्यसमा पाएको छु। त्यसमध्ये एउटा प्रमुख त्रुटि के हो भन्दाखेरि विज्ञापन चाहिँ एउटामा दिएको, जस्तै विज्ञापन एसोसिएट प्रोफेसरमा दिएको, तर नाम सिफारिस अहिले चाहिँ नतिजा चाहिँ एसिस्टेन्ट प्रोफेसरमा आएको हैन। यो कुरा चाहिँ हाम्रो मेडिसिन एन्ड सब स्पेसियालिटीमा चाहिँ देखिएको छ, साथै अरू विषयहरूमा पनि देखिएको छ। यो चाहिँ अलिकति मिलेन। नियम चाहिँ अब जस्तै मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि एउटा सरकारी संस्था हो हैन। अब यो सरकारी संस्था त एउटा नियमले चल्नुपर्छ, नियम अनुसार नियम पालना गर्नु म चाहिँ निवेदन गर्न चाहन्छु। एउटा पोस्टमा चाहिँ सिफारिस गरी के अरे एप्लिकेसन दिने र अर्को पोस्टमा चाहिँ नाम सिफारिस नतिजा चाहिँ सिफारिस हुने, यो चाहिँ अब मिलिजुली भएको हो भने पनि यसलाई चाहिँ मान्यता हुँदैन। त्यो पोस्टमा चाहिँ यदि चाहिँ उहाँको नतिजा प्रकाशन भएको छ भने त्यो पोस्टको लागि चाहिँ उहाँले सीमित मिति जुन तोकिएको छ त्यही मितिमा चाहिँ आवेदन दिएको हुनुपर्छ। यदि यो आवेदन छैन भने यो नियम सम्मत छैन। त यति चाहिँ म आफ्नो तर्फबाट भन्न चाहन्छु।
प्रतिष्ठानका प्रवक्ता डाक्टर राम नरेश पण्डितले प्रतिष्ठानमा सामान्य प्रशासनिक त्रुटि भएको भन्दै स्वीकार गरेका छन्। प्रशासनिक काममा थोरै त्रुटि भए पनि आफूहरूले विधि नियम र प्रक्रिया अनुसार नै सबै काम गरिरहेको उनको जिकिर छ।
यस्तो अलिकता त्यो सामान्य त्रुटि देखिएको छ। त्यो कसरी भयो भने त्यो हामीले विज्ञापन सबैको एकै ठाउँमा जुन नम्बरिङ गरेका थियौँ त्यसमा तलको विज्ञापनलाई हेरेर त्यहाँ नम्बर 4 थियो र माथिको सर्जरीको जुन तपाईँले भनिराख्नु भएको छ त्यसमा 3 नम्बर, हामीले 3 जना मात्रै लिनुपर्नेमा त्यो चाहिँ त्यो 4 नम्बर हेरेर 4 जनाको नाम निकाल्यो। त्यसपछि लगत्तै हामीले त्यसलाई सच्याएर त्यो भुलवश भएको हो भनेर हामीले 3 जनाको नाम निकालेको हौँ र जो मान्छे चौथो नम्बरमा परेको थियो त्यो चाहिँ पहिलो वैकल्पिकमै नै छ। त्यो किनभने त्यसको जुन विधि प्रक्रिया र उसको जे जति नम्बर आएको छ त्यसै अनुसारले त्यो मान्छे चाहिँ वैकल्पिकमा रहन गयो। त्यो पटक पटक त होइन, अहिले कस्तो भयो भने अब यो भर्खर खुल्न लागेको हो मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यो किसिमले अब त्यस्तो तरिकाले काम गर्न सबै मान्छेले त अब नयाँमा त कुनै चिजलाई त्यो सङ्गठित र फेरि सबभन्दा के भयो भने एकदम हामीले धेरै विज्ञापन निकालेछौँ, त्यहाँ मोटामोटी होइन 33 टाइपको विज्ञापन छ र जो सबैलाई त्यो तुरन्तै गर्नुपर्ने भएकोले, किनभने त धेरै समय पनि भइसकेको थियो र त्यो सबै एकै ठाउँमा गर्दाखेरि हामी मान्छे चाहिँ त्यसमा इन्भल्भ, अब इक्जामिनेसन जस्तो एकदम सेन्सिटिभ काम हो त्यो, र त्यो काममा थोरै मान्छेले त्यो गर्दाखेरि अलिकता त्यो मान्छेले त्यो अब हेर्दाखेरि अब दिनभर काम गर्दाखेरि त्यो थकाइले भनौँ न त्यस्तो भुलवश हुन गएको हो। तर त्यस्तो सबैले हामीले विधि प्रक्रिया नियम कानुन जे छ त्यो सबै मिलाएरै गरेको हो। अब यो नयाँ संस्था भएकोले अब र अर्को कुरा हामी अब तराईमा हेर्दाखेरि कस्तो छ भने धेरै चिजलाई पनि अब त्यो पोजिटिभभन्दा मान्छेले नेगेटिभ चिजहरू त्यो अब कसैको भएन। जस्तो तपाईँ मान्नुहोस् हामीले प्रोफेसर जस्तो पोस्टमा, लेक्चरर जस्तो पोस्टमा जतिजना मान्छे मागेको थियो त्यो सबलाई सबै इलिजिबल हो। अब जसको मतलब भनौँ न 20 जना जाँच दिए त्यो सबै कम्पिटेन्ट छन् र त्यसमा हामीलाई पनि बाध्यता त त्यो छान्नुपर्ने एक दुईजना हो, त्यसमा कुनै मान्छे क्वालिफाइड होइन भन्ने छैन र सबै एक से एक राम्रा थिए। र त्यसमध्ये अब मानौँ न हामीले 2 जना छान्यौँ या 3 जना छान्यौँ, बाँकी 15 जनाको भएन भने त्यसलाई लाग्छ कि मसित केही अनफेयर भयो कि, तर म यही भन्छु कि जो सबैजना कम्पिटेन्ट थिए। अब त्यो कस्तो हुन्छ भने जाँचको बेलामा अब हामीले जाँच लिने त्यहाँ 10 मिनट 15 मिनट हो, त्यो बेलामा जो मान्छेले राम्रो गर्यो त्यसलाई सिलेक्सन भएको हो।
प्रदेश सरकारले 2077 कार्तिक 25मा प्रदेश राजपत्रमा प्रकाशित गरी प्रतिष्ठान गठन गरेको थियो। ऐनमा व्यवस्था नभएको मेडिकल सुपरिन्टेन्डेन्ट पदमा 11औं तहका वरिष्ठ चिकित्सक डाक्टर प्रमोद कुमार यादवलाई नियुक्त गरेपछि विवादमा तानिएको थियो। यस्तै सरकारले प्रतिष्ठानको उपकुलपतिमा डाक्टर राम केवल शाह, रेक्टरमा डाक्टर अंकुर शाह र रजिस्ट्रारमा डाक्टर विनोद कुमार यादवलाई नियुक्त गरेपछि प्रतिष्ठानको ऐन अनुसार पदाधिकारीको नियुक्त नगरिएको भन्दै उच्च अदालत जनकपुरले काम तलब तथा सुविधामा रोक समेत लगाएको थियो। स्वास्थ्य जस्तो संवेदनशील संस्थामा हुर्किएको यो शैलीको विकृति मधेश प्रदेशको स्वास्थ्य क्षेत्रमा नै नकारात्मक असर पर्ने देखिएको छ। नियमनकारी निकाय मौन बस्दा मौलाएको विकृतिमाथि अब भने आँखा खोल्न आवश्यक भइसकेको छ।